सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। सुरुमा प्रमुख समाचार। सरकार र उद्योग बीचको टसलका कारण मजदुरहरू समस्यामा। रूपन्देहीका 13वटा उद्योग पूर्ण रूपमा बन्द, करिब 15,000 बढीको रोजगारी जोखिममा। जेनजी आन्दोलनका क्रममा सुदूरपश्चिम सरकार र कार्यालय भवन बाहेक सवारी साधन र जिन्सीमा ठूलो क्षति, करिब 50 करोड बढीको क्षति मूल्याङ्कन। सहकारी क्षेत्रमा देखा परेको आर्थिक अपचलनमा सरकारको चासो, ठगीमा संलग्नलाई कारबाहीको दायरामा ल्याउन आवश्यक कानुन निर्माणको तयारी। दिउँसोदेखि मौसम सामान्य रूपमा खुले पनि हल्का वर्षा र हिमपातको सम्भावना कायमै। पाकेको धानमा वर्षाले असर पुर्याएपछि किसानहरू चिन्तामा। र कर्णाली राजमार्गका 5वटा रुग्ण योजना ठेक्का तोड्ने सूचना जारी। ठेक्का लिएर मात्रै काम नगर्ने र योजना अलपत्र पार्ने प्रवृत्तिलाई अन्त्य गर्ने योजना। अब समाचार विस्तारमा। रूपन्देहीका दर्जन बढी उद्योगहरूको विद्युत लाइन काटिएको छ। लाइन काटिएपछि रूपन्देहीका 13वटा उद्योगहरू पूर्ण रूपमा बन्द भएका छन्। उद्योग बन्द भएपछि त्यहाँका कार्यरत 15,000 भन्दा बढी मजदुरको रोजगारी अन्यल अवस्थामा पुगेको छ। सरकार र उद्योग बीचको विवादले मजदुरहरू यति बेला समस्यामा परेका छन्।
आफूहरूले माग नै नगरेको ट्रङ्क लाइनको नाममा जबरजस्ती विद्युत महसुल तिराउन खोजिएको र नतिरेपछि उद्योगको लाइन काटिएको भन्दै उद्योगीहरू आक्रोशित बनेका छन्। उद्योगीहरूले काटिएको लाइन नजोडिएको भन्दै आन्दोलनको घोषणा समेत गरेका छन्। उद्योगहरूले कार्तिक 13 गते बिहिबारदेखि चरणबद्ध आन्दोलनमा जाने बताएका छन्। उनीहरूले पहिलो चरणमा भोलि 13 गते बिहान 11 बजेदेखि 12 बजेसम्म नेपाल विद्युत प्राधिकरणको भैरवा वितरण केन्द्र अगाडि धरनामा बस्ने जानकारी दिएका हुन्। भैरवा स्थित सिद्धार्थ उद्योग वाणिज्य सङ्घमा बसेको उद्योगी व्यवसायी सम्बद्ध विभिन्न सङ्घ संस्था, श्रमिक सङ्गठनका प्रतिनिधि, लाइन काटिएका उद्योगका प्रतिनिधिहरू सहितको बैठकले बिहिबार 1 घण्टा धरना दिने निर्णय गरेको हो। सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष नेत्रप्रसाद आचार्यले सरकारको गलत निर्णयका कारण उद्योगहरू बन्द हुने अवस्थामा पुगेको बताउनुभयो। उहाँले सरकारका कारण जिल्लाका 13वटा उद्योगमा विद्युतको लाइन काटिएको उल्लेख गर्नुभयो।
यसको अगाडि हाम्रा सम्पूर्ण श्रमिकहरू, हामी उद्योगी व्यवसायी र हाम्रा सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारी साथीहरू भएर 1 घन्टा चाहिँ हामीले धरना कार्यक्रम गर्नेछौँ र त्यसपछि अनि अगाडिका दिनमा अब हामी कसरी जाने भन्ने कुरोमा त्यही चाहिँ धरना कार्यक्रमपछि फेरि अर्को निर्णय आउने कुरा म यहाँहरूलाई जानकारी गराउँछु।
पञ्चकन्या समूहका महाप्रबन्धक देवेन्द्र साहुले उद्योगीलाई अन्याय भएको र नेपाल विद्युत प्राधिकरणले निशर्त रूपमा विद्युतको लाइन नजोडेसम्म अन्य बक्यौता पनि नतिर्ने बताउनुभयो।
सेडिङमा बस्दा बस्दा पनि एउटा के डेडिकेटेड लाइनको बकैता रकम भर्न जुन बिल दिएछ, यसलाई खारिज हुन साथसाथै प्राधिकरणको सम्बन्धित व्यक्तित्वहरूले अगाडि आएर यसरी तपाईँहरूलाई प्राधिकरणको आन्तरिक समस्याले गर्दा यो परिवर्तन भएको जुन हामीसित लिखित प्रमाण छ, त्यसैको आधारमा आम जनता अगाडि उहाँले माफी मागिदिनुपर्छ। र
मजदुर नेता एवं जिफोन्टका केन्द्रीय उपाध्यक्ष कमल गौतमले सरकारको गलत निर्णयका कारण उद्योगहरू बन्द हुँदा 15,000 बढी श्रमिक मर्कामा परेको उल्लेख गर्नुभयो।
15,000 भन्दा बढी श्रमिकहरू बेरोजगार हुने अवस्था भएको छ। यो सरकारको गलत निर्णयको कारणले गर्दा यस्तो भएको छ भन्ने हामीलाई लागेको छ। जे होस्, तथ्यगत रूपमा सबै बुझेर यथाशीघ्र मजदुरलाई रोजगार दिनुपर्छ, मजदुरलाई कामबाट निष्कासन गर्नुहुन्न भन्ने हामीले ठानेका छौँ।
आफूहरूले उपभोग नै नगरेको विद्युत महसुल जबरजस्ती तिराउने प्रयास हुनु अन्यायपूर्ण र अव्यावहारिक भएको भन्दै उद्योगी व्यवसायीले सरकारको आलोचना समेत गर्दै आएका छन्। दीपक घिमिरे, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, रूपन्देही।
जेनजी आन्दोलनका क्रममा सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेका मन्त्रालय तथा कार्यालयका भवन बाहेक सवारी साधन र जिन्सी सामग्रीमा मात्र 50 करोड बढीको मूल्याङ्कन गरिएको छ। 7वटा मन्त्रालय रहेको सुदूरपश्चिममा आर्थिक मामिला मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय रहेको भवनमा प्राविधिक रूपमा मर्मत समेत गर्न अयोग्य भनिएपछि ती मन्त्रालयहरू अर्को भवनमा सार्ने क्रम बढेको छ। प्रदेश सरकारले सङ्कलन गरेको तथ्याङ्क अनुसार 66वटा 4 पाङ्ग्रे सवारी साधन र 100वटा 2 पाङ्ग्रे सवारी साधनमा क्षति पुगेको जनाइएको छ। सवारी साधन जिन्सी सामग्री भएको क्षतिको प्रारम्भिक मूल्याङ्कन प्रतिवेदन अनुसार 50 करोड 63 लाख 24 हजार रुपैयाँ बराबरको क्षतिको आकलन गरिएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी दिएको छ। प्रतिवेदन अनुसार सबैभन्दा बढी भौतिक पूर्वाधार विकास मन्त्रालयको रहेको छ। उक्त मन्त्रालयको भवन बाहेक 10 करोड 57 लाख 46 हजार रुपैयाँ रहेको अनुमान पनि गरिएको छ। भौतिक मन्त्रालयको सवारी साधनमा क्षति पनि सबैभन्दा धेरै भएको छ। मन्त्रालय बाहेक मुख्य न्यायाधिवक्ताको कार्यालय, प्रदेश नीति तथा योजना आयोग, प्रदेश लोकसेवा आयोग र प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानमा रहेका सवारी साधन र जिन्सी सामानमा पनि आगजनी भएको छ। पुरानो भवनको कागजात सार्ने र नयाँ फर्निचर सेटअप गर्ने काम पनि सुरु भएको मन्त्रालयका उपसचिव मेघराज जैसीले बताउनु भएको छ। जेनजी आन्दोलनको प्रभावले रूपन्देहीमा समेत ठूलो भौतिक रूपमा क्षति पुर्याएको छ। त्यसमध्ये बुटोल उपमहानगरपालिकामा रहेको यातायात व्यवस्था कार्यालयमा पनि क्षति पुगेपछि अहिले सवारी चालक अनुमति पत्र लगायतका सम्पूर्ण सेवाहरू अवरुद्ध हुँदा सेवाग्राही समस्यामा परेका हुन्।
जेनजी आन्दोलनको क्रममा गत भदौ 23 र 24 गते भएको आन्दोलनले बुटवलको यातायात व्यवस्था सेवा कार्यालय सवारी चालक अनुमति पत्र कार्यालय समेत आगजनीपछि जलेर ध्वस्त भयो। मानवीय क्षति नभएको रूपन्देहीमा सवारी चालक अनुमति पत्र कार्यालय जस्तै अन्य धेरै कार्यालयमा भौतिक क्षति पुग्दा सेवा पूर्ण रूपमा अवरुद्ध बनेको छ। बुटवल उपमहानगरपालिका 13 मा रहेको यातायात व्यवस्था सेवा कार्यालय सवारी चालक अनुमति पत्र बुटवलको सेवा समेत पूर्ण रूपमा अवरुद्ध हुँदा सेवाग्राहीले शास्ति भोग्न बाध्य भएका छन्। रूपन्देही सहित सेवा क्षेत्रभित्रका छिमेकी जिल्लाहरू पाल्पा, गुल्मी, अर्घाँची, स्याङ्जा, पर्वत, बागलुङ, पश्चिम नवलपरासी, कपिलवस्तु लगायतका जिल्लाबाट सेवा लिन आउने सेवाग्राही काम नै नभएपछि रित्तो हात घर फर्किन बाध्य भएका छन्।
सिस्टम छैन र पछि आउनुहोस् भनेर भन्नुभयो यहाँ बुझ्दाखेरि। र यो टाढाबाट आउनेलाई हामीलाई यो दुःख।
अब यहाँ आएपछि त बन्दै छ। अब घुमेर फेरि हामी 40 किलोमिटर जान्छ त मर्चवारतिर आएछन् त हामी जनताको सेवाको लागि यहाँ छ त हामी आएछन् यहाँ त मिलेको छैन के लाइसेन्स।
यातायात व्यवस्था सेवा कार्यालय सवारी चालक अनुमति पत्र बुटवलको कार्यालयका अनुसार जेनजी आन्दोलनको क्रममा यस कार्यालय समेत आन्दोलनकारीको निशानामा पर्दा कार्यालयको सेवा ठप्प भएको छ। आन्दोलनकारीले कार्यालयमा तोडफोड गर्नुका साथै कार्यालयको भवन, कोठा, फर्निचर, जिन्सी सवारी साधन, सफ्टवेयर प्रणाली जलेर ध्वस्त भएको छ। कतिपय सामग्री आन्दोलनकारीले चोरेर लगेको कार्यालयको आरोप छ।
गत भाद्र महिनामा भएको आन्दोलनको क्रममा भएको क्षतिको कारणले हाम्रो यस कार्यालयमा उपलब्ध भएका स्मार्ट लाइसेन्सहरू वितरण गर्ने कार्य बाहेक अन्य सेवाहरू अवरुद्ध रहेको छ र सो अवरुद्ध हुने क्रम हालसम्म पनि रहिरहेको र।
कार्यालयले पूर्ण सेवा दिने तयारी गरे पनि विभागबाटै सेवा सुचारू नहुनुका साथै कार्यालयको मर्मत सम्भारका लागि आवश्यक बजेट प्रबन्ध नहुँदा काममा ढिलाइ भएको छ। कार्यालयले हाल आन्दोलनकारीबाट बचेका स्मार्ट लाइसेन्स वितरण गर्दै आएको छ। सेवाग्राहीको अत्याधिक भिडभाड हुने र सेवाग्राहीलाई अति आवश्यक पर्ने कार्यालयको सेवालाई सुचारू गरी छिटो छरितो बनाउन पहल गर्नुपर्ने आवश्यक छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले जेनजी आन्दोलनका क्रममा क्षति भएको प्रदेश सभाको पुनर्निर्माण कार्य सुरु गर्न आग्रह गर्नुभएको छ। प्रदेशको गौरव र राज्यको प्रतिष्ठासँग जोडिएको भवनलाई लामो समयसम्म जीर्ण अवस्थामा राख्न नहुने भन्दै शीघ्र मर्मत र सरसफाई अभियान सुरु गर्नुपर्ने मन्त्री कँडेलको भनाइरहेको छ। प्रदेशसभाका सभामुख नन्दा गुरुङ र प्रदेशसभा सचिव जीवराज बुढाथोकीसँग प्रदेशसभामा भएको भेटघाटका क्रममा मुख्यमन्त्री कडेलले हल बाहेकका संरचनाको पुनर्निर्माण कार्य नियमित बजेटबाटै सुरु गर्न पनि सुझाव दिनुभएको हो। मुख्यमन्त्री कडेलले सुरुवाती चरणमा आवश्यक आधारभूत व्यवस्थापन जस्तै प्लास्टिकका कुर्सी, सामान्य सरसफाई सहित 10 दिनभित्र प्रशासनिक भवनको पुनर्निर्माण र व्यवस्थापन गर्न निर्देशन दिनुभएको हो। आन्दोलन पश्चात करिब 50 दिन बितिसक्दा पनि प्रदेशसभा परिसरमा सरसफाई र पुनर्संरचना सुरु नहुँदा उहाँले असन्तुष्टि जनाउनु भएको छ। मुख्यमन्त्री कडेलले प्रदेश सरकारको प्राथमिकतामा प्रदेशसभा भवनको पुनर्निर्माण, प्रशासनिक सेवा सहज बनाउने र सभाको नियमित बैठक सञ्चालन सुनिश्चित गर्ने विषयहरू रहेको बताउनु भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
अझै बाँकी छ भोलि साँझ।
यो नेपालकै सबैभन्दा गहिरो ताल सेपोक्सुण्डो ताल, यसलाई चाहिँ ढेक्मो ताल भनेर पनि चिनिन्छ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सहकारीमा ठगीमा संलग्नलाई कारबाहीको दायरामा ल्याउन भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले आवश्यक कानुनको तयारीमा जुटेको छ। प्रधानमन्त्री सुशीला कार्कीले विदेश लुकेर बसेका सहकारी ठगी संलग्नहरूलाई तत्काल कारबाही गर्न आवश्यक कानुनी व्यवस्था गर्न निर्देशन दिएसँगै मन्त्रालयले त्यसको तयारी थालेको हो। प्रधानमन्त्री कार्कीले ठगीमा संलग्नहरूलाई जसरी पनि कारबाहीको दायरामा ल्याउन निर्देशन दिनुभएको छ। निर्देशनपछि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले 4 पटक छलफल गरिसकेको छ। सहकारी ठगीमा संलग्नहरूलाई कारबाही गर्न अहिलेको कानुनको अलावा थप गर्नुपर्ने व्यवस्थाका बारेमा सम्बन्धित क्षेत्रका प्रतिनिधिहरूसँग सुझाव माग्ने क्रम भइरहेको छ। सहकारी क्षेत्रमा देखिएको समस्याले समग्र अर्थतन्त्रलाई नै प्रभावित बनाएको छ। सहकारी सञ्चालकले बचतकर्ताको बचतलाई आफू खुसी परिचालन गर्ने र संस्था समस्यामा परेपछि भाग्ने क्रम बढेको बेला प्रधानमन्त्री कार्कीले चासो देखाउनु भएको हो। प्रधानमन्त्रीको निर्देशन लगतै मन्त्रालयले त्यसलाई प्राथमिकतामा राख्दै अध्यादेशको तयारी पनि गरेको छ। हालको कानुन अनुसार कारबाही हुने भए पनि असुली गर्ने व्यवस्था प्रक्रियागत झन्झटले गर्दा समस्या रहेको मन्त्रालयले बताएको छ। अहिले देशभर मौसम बदलिरहेको छ। आज दिउँसोबाट मौसम सामान्य रूपमा खुले पनि हल्का वर्षा र हिमपातको सम्भावना भने अहिले पनि कायमै रहेको छ। अहिले पश्चिमी वायु र अरब सागरबाट विकसित प्रणालीको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। लुम्बिनी, कर्णाली र प्रदेशका यी पहाडी हिमाली भेग र केही ठाउँमा हिमपात र एक दुई ठाउँमा हल्का वर्षाको पनि सम्भावना रहेको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत बाँकी पहाडी भूभागमा मौसम साधारणतया बदलिरहने र बाँकी भागमा मौसम मुख्यतया सफा रहने भएको छ। कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा हल्का वर्षासहित हिमपातको सम्भावना पनि रहेको छ। आज राति देशभर आंशिक बदली रहने पनि सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको महाशाखाले बताएको छ। वर्षात र हिमपातको कारणले नदी नालामा आकस्मिक बहाव, पहिरो लगायतका जोखिमका साथै दैनिक जनजीवन, सडक तथा हवाई यातायात, कृषि, पर्यटन लगायतका क्षेत्रमा प्रभाव पर्न सक्ने पनि सम्भावना रहेको छ। यस्तै भोलि शनिबार बिहानसम्म बङ्गालको खाडीबाट विकसित चक्रवात मन्थाको असर नेपालमा पनि देखिने भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सकेसम्म भोलि र पर्सि यात्रा नगर्न र तातो भएर बस्न पनि आग्रह गरेको छ। किसानलाई धान तथा अन्य बाली नकाट्न र काटेको भए तत्काल भित्र्याउन पनि आग्रह गरिएको छ। कञ्चनपुरमा मौसमी बिरामीको संख्या बढ्दै गएको छ। चिसो सुरु भएसँगै दम, निमोनिया, रुगा खोकी जस्ता मौसमी बिरामीको संख्या बढ्दै गएको हो। चिसोको समयमा मस्तिष्कघातको पनि समस्या देखिएको अस्पताल स्रोतले बताएको छ। एक दिनमा 700 बढी बिरामीको उपचारका लागि अस्पतालमा आएको महाकाली प्रादेशिक अस्पतालले जनाएको छ। अस्पतालमा बिरामीको संख्या बढेसँगै आकस्मिक कक्ष र शय्याको पनि समस्या बढ्दै गएको छ। अस्पताल प्रशासनका अनुसार गत महिनामा 3000 बिरामीले सेवा लिएका थिए, तर तिहारपछि मात्रै 2000 बढी बिरामीले सेवा लिएका छन्। चिसोमा भाइरस सक्रिय हुने भएकोले बालबालिका र बुढापाकामा बढी समस्या हुने गरेको र सावधानी अपनाउन पनि चिकित्सकले सुझाव दिएका छन्। चिसो बढेपछि सरकारी अस्पतालसँगै निजी स्वास्थ्य संस्थामा समेत मौसमी बिरामीको सङ्ख्याको चाप पनि बढ्दै गएको छ। पाल्पाको तानसेन नगरपालिका 14 अर्घलीमा 500 वर्ष निर्माण भएको राजकुलो आज पनि वैज्ञानिक र समानुपातिक प्रणालीका आधारमा सञ्चालनमा ल्याइएको छ। नेपालको सबैभन्दा पुरानो र वैज्ञानिक सिँचाइ प्रणालीमध्ये मानिने यो राजकुलो अहिले पनि अध्ययन तथा अनुसन्धानको विषय बन्ने गरेको छ।
नेपाली समाजमा खानेपानी र सिँचाइ पानीको वितरणलाई लिएर प्राय विवाद हुने गरेको पाइन्छ। तर अर्गेलीमा भने 16औं शताब्दीमा पाल्पाली सेन वंशीय राजा मणिमुकुन्द सेन प्रथमले निर्माण गराएको यो राजकुलो आजसम्म पनि विवादरहित रूपमा सञ्चालन हुँदै आएको छ।
कति आफ्नो खेती मात्र खेत छ, त्यस हिसाबले आउनुहुन्छ र आफ्नो काम गर्नुहुन्छ। त्यहाँ राजनीति भन्ने कुरा यो कुला चाहिँ हाम्रो चाहिँ हुन्न।
अर्गेली फाँटका करिब 400 घरधुरीलाई यस राजकुलोले वर्षभरि सिँचाइ सुविधा पुर्याएको छ। 7 किलोमिटर माथिको चट्टाने पहाड फुटाएर 4वटा कुलो निर्माण गरी सिँचाइ व्यवस्थापन गरिएको थियो। अहिले पनि उक्त कुलोबाट आलोपालो प्रणालीबाट पानी वितरण हुँदै आएको सिँचाइ प्रणाली व्यवस्थापन समितिका सदस्य लक्ष्मण पाण्डे बताउनुहुन्छ।
यसबाट कमसेकम कति 700 रोपनी जग्गा सिन्चित भएको अनुमान छ। यो कुराको प्रमुख विशेषता भनेको मनमा पानी हुनेले, मनमा खेत हुने र पुच्छारमा खेत हुनेले बराबर रूपमा पानीको वितरण प्रक्रिया छ। त्यसमा झगडा भन्ने कुरा हुँदैन।
आलोपालो प्रणालीले पानीको न्यायपूर्ण वितरण मात्र होइन, आपसी सहयोग र सामाजिक सद्भाव पनि कायम राख्न सहयोग पुर्याएको किसानको अनुभव छ। अन्य ठाउँमा सिँचाइको कारण विवाद र झगडा हुने गरे पनि अर्गेलीमा यस्तो घटना अहिलेसम्म घटेको छैन।
निर्माण गरिदिएको छ, त्यही अनुसार ठ्याक्क लाउने हो, अरू यताउता झगडा गर्ने ठाउँ हुँदैन।
500 वर्ष पुरानो भए पनि अर्गेलीको राजकुलो आधुनिक र सन्तुलित प्रणालीमा आधारित भएकोले अध्ययन, अवलोकन र अनुसन्धानका लागि विद्यार्थी र विशेषज्ञहरू यहाँ आउने गरेका छन्। राजकुलोको प्रभावकारी प्रयोगले कृषकहरूको उत्पादनमा उल्लेखनीय वृद्धि समेत भएको छ। फलस्वरूप स्थानीय सरकार र कृषिसँग सम्बन्धित निकायले यो ऐतिहासिक राजकुलोलाई थप आधुनिकीकरण र संरक्षणमा जोड दिन सके यसले कृषि पर्यटन प्रवर्धनमा समेत महत्त्वपूर्ण टेवा पुर्याउने देखिन्छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, पाल्पा।
मध्य पहाडी लोकमार्ग अन्तर्गत रुकुम खण्डको दुई स्थानमा सडक स्तर उन्नति गर्नुपर्ने भएकोले 18 दिनसम्म सवारी आवागमन पूर्ण रूपमा अवरुद्ध हुने भएको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 8 को केटेनी र रुकुम पूर्वको सिस्ने गाउँपालिका 5 को रानीकोट गरी दुई स्थानमा सडक ढलान गर्नुपर्ने भएकोले सडक बन्द गरिने भएको हो। मध्य पहाडी लोकमार्ग कार्यालयको इन्जिनियर नवीन खरेलका अनुसार यही कार्तिक 12 गतेदेखि 30 गतेसम्म किटेनीमा 260 मिटर र रानीकोटमा 9 मिटर सडक ढलान गर्नुपर्ने जनाइएको छ। दुई ठाउँमा सडक साँगुरो र कच्ची भएकोले ढलान गरेर बलियो बनाउने निर्णय भएको उहाँले जानकारी दिनुभएको छ। विशेष गरी रुकुम पश्चिमसँगै जाजरकोट र डोल्पा पुग्नका लागि सवारी साधन पोखरा काठमाडौँसम्म आवत जावत गर्ने भएकोले यो खण्ड बन्द हुँदा मुसिकोटबाट गाराघाटको पुल तरेर पिपल पोखरा गाउँ हुँदै रुकुमकोट पुगेर पुनः मध्य पहाडी लोकमार्गमा जोडिन सकिने वैकल्पिक मार्ग प्रयोग गर्न पनि सुझाव दिएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाई एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सडक डिभिजन कार्यालय जुम्लाले कर्णाली राजमार्ग अन्तर्गतका 5वटा रुग्ण अवस्थाका ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाएको छ। कार्यालयले सम्झौता अनुसार काम नभई लामो समयदेखि अलपत्र अवस्थामा रहेका राजमार्गका 5वटा ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाएको हो। जुम्ला सडक डिभिजन कार्यालयले आफ्नो क्षेत्राधिकारभित्र पर्ने कालीकोटका 4 र मुगुको नागमा र गमगढी सडक खण्डको एक गरी 5वटा ठेक्का तोड्ने प्रक्रिया अगाडि सार्वजनिक सूचना पनि जारी गरी सम्बन्धित निर्माण व्यवसायीलाई स्पष्टीकरणका लागि मौका पनि दिएको छ। सम्झौता अनुसार काम गराउन पटक पटक ताकेता गरे पनि काम नभएपछि बाध्य भई ठेक्का रद्द गर्ने प्रक्रियामा सूचना जारी गरेको बताएको छ। प्रचलित नियमअनुसार ठेक्का प्राप्त गरी काम नगर्ने निर्माण व्यवसायीलाई जमानत जफत र अन्य कानुनी कारबाही हुने पनि जनाइएको छ। आर्थिक वर्ष 2075-76 देखि 2079-80 सम्म सडक डिभिजन कार्यालय जुम्लाको कार्यक्षेत्रभित्र पर्ने 5वटा ठेक्का सम्झौता भएको र सम्झौता अनुसार काम नभएपछि पटक पटक ताकेता गरेको र धेरै पटक भन्दा पनि काम नभएपछि ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाइएको हो। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन कोहलपुर र बाँकेको राप्ती सोनारी गाउँपालिका बीच सहकार्यका लागि आज सम्झौता भएको छ। आज एक कार्यक्रमका बीच राप्ती सोनारी गाउँपालिकाका उपाध्यक्षको उपस्थितिमा प्रमुख प्रशासकीय अधिकृत दानबहादुर एडी र योजना अधिकृत राजेश बोहरा र एनटिभी कोहलपुरका प्रमुख निराजन खनाल र प्रशासन प्रमुख टिएल कुमार अधिकारीले सहकार्यका लागि सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। राप्ती सोनारी गाउँपालिकाको विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन प्रवर्धन एवं पालिकाद्वारा सञ्चालित समृद्धिसँग जोडिएका मुद्दामा केन्द्रित कार्यक्रम निर्माण गरी प्रचार प्रसार गर्ने उद्देश्यले सहकार्य गरिएको हो। राप्ती सोनारी गाउँपालिकाद्वारा भएका कामलाई पारदर्शी बनाई स्थानीय जनतालाई पालिकाका गतिविधिका बारेमा सुसूचित गर्न एनटिभी कोहलपुरसँग गरिएको सहकार्यले मद्दत गर्ने पालिकाका प्रमुख प्रशासकीय अधिकृत दानबहादुर ऐडीले विश्वास व्यक्त गर्नुभएको छ। कैलालीमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले आजदेखि धान खरिद प्रक्रिया सुरु गरेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कैलालीको 6 स्थानमा खरिद डिपो राखेर धान खरिद प्रक्रिया सुरु गर्ने भएको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका प्रमुख दीपक थापाले धान खरिदका लागि केन्द्रबाट परिपत्र आएसँगै खरिद प्रक्रिया सुरु गरेको बताउनुभयो। यसअघि जिल्ला प्रशासन कार्यालय कैलालीमा बसेको खरिद समितिको बैठकले आजदेखि धान खरिद गर्ने निर्णय गरेको थियो। सरकारले पहिलो चरणमा कैलालीका लागि 35,000 क्विन्टल धान खरिद गर्ने कोटा निर्धारण गरेको प्रमुख थापाको भनाइ छ। गत वर्ष भने कैलालीबाट 55,000 क्विन्टल धान खरिद गर्ने कोटा निर्धारण भएको थियो। कैलालीमा विभिन्न 6 ठाउँमा धान खरिद डिपो राखिएको कार्यालय प्रमुख थापाको भनाइ छ। धनगढीको मोहनपुर, गौरीगङ्गा, जोशीपुर, भजनी, सती र टिकापुरमा डिपो राखेर धान खरिद प्रक्रिया सुरु हुने बताउनुभयो। एक किसानबाट अधिकतम 50 क्विन्टल धान खरिद गर्ने र बैंक खाता मार्फत रकम भुक्तानीको व्यवस्था मिलाइएको बताइएको छ। लगातार बढेको सुनको मूल्यपछि कीर्तिमानी बनाएको सुनको मूल्य तिहारपछिको बिदासँगै लगातार घटेको छ। तिहारपछिको पहिलो कारोबारको दिन आइतबारदेखि घट्न थालेको सुनको मूल्य आज पनि घटेको छ। गत आइतबार तोलामा 2,41,900 रुपैयाँमा कारोबार भएकोमा हिजो र अस्ति पनि घटेको थियो। यस्तै आज सुन तोलामा 700 रुपैयाँले घटेर तोलाको 2,36,300 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जानकारी दिएको छ। हिजो सुनको मूल्य तोलाको 2,37,000 रुपैयाँमा कारोबार भएको थियो। आज चाँदीको मूल्य भने बढेको छ। हिजो चाँदीको मूल्य तोलाको 2,920 रुपैयाँ रहेकोमा आज तोलाको 2,965 रुपैयाँ पुगेको छ। गएको असोज 31 गते सुनको मूल्य अहिलेसम्मको उच्च बनेको थियो। त्यस दिन सुन तोलाको 2,58,000 रुपैयाँमा कारोबार भएको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकार र उद्योगी बीचको टसलका कारण मजदुरहरू समस्यामा। रूपन्देहीका 13वटा उद्योग पूर्ण रूपमा बन्द, करिब 15,000 बढीको रोजगारी जोखिममा। जेनजी आन्दोलनका क्रममा सुदूरपश्चिम सरकार र कार्यालयका भवन बाहेक सवारी साधन र जिन्सीमा ठूलो क्षति, करिब 50 करोड बढीको क्षतिको मूल्याङ्कन। सहकारी क्षेत्रमा देखा परेको आर्थिक अपचलन सरकारको चासो, ठगीमा संलग्नलाई कारबाहीको दायरामा ल्याउन आवश्यक कानुन निर्माणको तयारी।
दिउँसोदेखि मौसम सामान्य रूपमा खुले पनि हल्का वर्षा र हिमपातको सम्भावना भने कायमै। पाकेको धानमा वर्षाले असर पुर्याएपछि किसानहरू चिन्तामा। र कर्णाली राजमार्गका 5वटा रुग्ण योजना ठेक्का तोड्ने सूचना जारी। ठेक्का लिएर काम नगर्ने र योजना अलपत्र पार्ने प्रवृत्तिलाई अन्त्य गर्ने योजना। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।